हेलो, ल नमस्कार, नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित कक्षामा जोडिने साथीहरूको लागि नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, अभ्यास कक्षा, PDF note र हरेक हप्ता नमुना परीक्षाको सुविधा उपलब्ध गराउँछौँ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। र फेसबुक लाइभ हेरेर बस्नुभएका तमाम आदरणीय साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको लाइक, सेयर, तपाईँहरूको सहभागिता नै हाम्रो निरन्तरताको कडी हो, त्यसैले जारी राख्नुहोला। ओके छ? ल, त्यसैले जारी राख्नुहोला। लाइभलाई खर्र सेयर गरेर आउनु साथीहरू, एक राउन्ड म सुरु गरिहाल्छु है। आज मसँग शिक्षा खण्डको सिलेबस, माध्यमिक तहको सिलेबसमा आधारित भएर, स्पेसिफिकेसन ग्रिडमा आधारित भएर प्रश्नहरू लिएर आउँछु, तपाईँहरूलाई थाहा नै छ। आज मसँग शिक्षा खण्डका प्रश्नहरू र तीनवटा आइक्यू खण्डका प्रश्नहरू छन्। ओके छ? एपबाट आज हुँदैन है। लाइभलाई सेयर गर्दै गर्नुहोला। शिक्षक सेवा आयोगको माध्यमिक तह र निम्न माध्यमिक तहको तयारी कक्षा सुरुवात गरेका छौँ। शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ। ब्याङ्किङतर्फ, विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू भइरहेका छन्। विद्यालय निरीक्षक, शिक्षा अधिकृतको तयारी कक्षा भइरहेको छ। असै इन्सपेक्टरको तयारी कक्षा भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा भइरहेको छ। भर्खरै, हिजो भर्खरै कि आज हो, हिजो भर्खरै खरिदारको भ्याकेन्सी भएको छ होइन, जे होस् ठुलै नम्बरमा खरिदारको पोस्टमा भ्याकेन्सी भएको छ। साथीहरूले तयारी कक्षामा जोडिएर अध्ययन गर्नुहोला। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ र तपाईँको सिलेबसमा आइक्यू छ। आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला साथीहरू। ओके, अब सधैँ आउने गर्नु हुनुहुन्छ। हिजो यहाँ अलिकति समस्या, प्राविधिक समस्या परेर आउन सकिएन, त्यस्तो छ है। ल ओके, सबै साथीहरूलाई हार्दिक स्वागत छ। म प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु तपाईँहरूलाई। लाइभलाई सेयर गरिदिनु होला। शिक्षा खण्डको प्रश्न समावेश हुने भएको कारणले तपाईँहरूलाई आज मिलाउने च्यालेन्ज चाहिँ 11वटा मिलाउने च्यालेन्ज छ। च्यालेन्ज एउटा बढ्यो, एउटा च्यालेन्ज बढ्यो, 11वटा मिलाइदिनु होला। सुरु गरौँ है त। लाइभलाई सेयर गर्दै गरिदिनु हो। How to order sir भन्नुभएको छ। अर्डर गर्ने चाहिँ अहिले मी लेखेर राख्नु न है। हाम्रो साथीहरूले तपाईँहरूलाई म्यासेज गर्नुहुन्छ, त्यसपछि मलाई बुक चाहियो भनेर भन्नु। अहिले चाहिँ म्यासेजमा मी लेखेर राख्नु न ल, म्यासेजमा मी लेखेर राख्नुहोस्। ल, लगभग सधैँ आएको छु, अलिकति कहिलेकाहीँ यस्तै यस्तै छ। ओके, ल सुरु गरौँ। लाइभलाई सेयर गरिदिनु भयो। कति मिलाउनुहुन्छ आज? कति मिलाउने रहर छ भन्नुहोस् त। आज म यति मिलाउँछु भन्ने च्यालेन्ज, टेक your challenge. 94 share गरिदिनु भएछ। अलिकति 100 त पुर्याइदिनु पऱ्यो नि हजुर। 100वटा त सेयर गरिदिनु न, के जान्छ त नि है। 100वटा सेयर गरिदिनु त ल। भयो, अझै भएन। 100वटा सेयर गरिदिनु, मैले सुरु गरेँ। ए ल भयो, बढी भयो, अब छाड्छ। योभन्दा बढी सेयर गऱ्यो भने छाडिन्छ फेरि। ल सुरु गरौँ साथीहरू प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, नेपालको शिक्षा प्रणालीमा माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन होइन? साधारण शिक्षा, परम्परागत शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, व्यावसायिक तथा जीवन उपयोगी शिक्षा। हेर्नुहोस् त।
ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर पहिलो प्रश्नको लागि नेपालको शिक्षाको सङ्गठन र संरचनाबाट प्रश्न हो यो। नेपालको शिक्षा प्रणालीमा माध्यमिक शिक्षाका प्रकार तलका मध्ये कुन होइन भनेको छ। माध्यमिक शिक्षालाई दुई प्रकार, तीन प्रकारमा विभाजन गरिएको छ। शिक्षा ऐनले एक थरी भन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले एक थरी भन्छ। यहाँ केले भनेर सोधे पनि छैन, तर प्रश्न एन्सर प्रश्न छ। साधारण शिक्षा हो, परम्परागत शिक्षा हो, प्राविधिक तथा व्यावसायिक शिक्षा हो। व्यावसायिक तथा जीवन उपयोगी शिक्षा भन्ने चाहिँ शिक्षा प्रणालीमा माध्यमिक शिक्षाको प्रकारभित्र चाहिँ पर्दैन। माध्यमिक शिक्षाभित्र जीवन उपयोगी सिपलाई, जीवन उपयोगी शिक्षालाई पनि समावेश गरिएको कुरा सत्य हो, त्यो चाहिँ यथार्थ हो। तर माध्यमिक शिक्षाको प्रकारै भनेर जीवनोपयोगी शिक्षा चाहिँ अहिलेसम्म छैन बाबै। Option D the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। पहिलो प्रश्नमा अप्सन डी लेख्ने साथीहरूले मिठो खाता खोल्नु भएको छ। हेरौँ त अप्सन डी लेख्ने साथीहरू कति हुनुहुँदो रहेछ। अप्सन डी लेख्ने साथीहरू 90% साथीहरूले सही जवाफ दिनुभयो। अलिस्वा शेख, चन्दा छेत्री, बिनु मानन्धर, सरिता भूषाल र सजना सेडाईजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 2। तल दिएका मध्ये कुन नवजात शिशु अवस्थाको विशेषता होइन? विकासका पछिल्ला अवस्थाहरूको पूर्वावलोकन योग्य अवस्था, मौलिक समायोजनको समय, खतरापूर्ण अवस्था, सामाजिकीकरणको सुरुवातको उमेर। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि तलका मध्ये नवजात शिशु अवस्थाको विशेषता कुन होइन भनेको छ। सबैभन्दा छोटो अवस्था, सबैभन्दा खतरापूर्ण अवस्था हो कि होइन? विकासका पछिल्ला अवस्थाहरूको पूर्वावलोकन गर्न सक्ने अवस्था। भर्खर जन्मेको बच्चाको हात खुट्टाको चलाउने क्षमता छ कि छैन, उनीहरू अलिअलि चल्न चटपटाउन प्रयास गर्छन् कि गर्दैनन्, खुट्टाको चाहिँ मुभमेन्ट के छ होइन, टाउको थाम्न सक्नलाई प्रयास गर्छन् कि गर्दैनन्, यो सबै कुराहरू चाहिँ अवलोकन गर्ने त जन्मिनु बित्तिकै अवलोकन हुन्छ नि त। त्यही भएर पछिल्ला अवस्थाहरू कस्ता आउँछन् त भनेर त्यसको पूर्व अनुमान गर्न सक्ने अवस्था हो। मौलिक समायोजनको अवस्था हो। आमाको गर्भभित्र चटक्क लाएर हेर्नुहोस् है, आमाको गर्भभित्र खोइ यहाँ अलिकति हाइट पुगेन, अलिकति यस्तो गर्नु पऱ्यो। आमाको गर्भभित्र ढ्याक्क लाएर बसिरहेको, त्यहाँभित्रको वातावरणमा बसिरहेको बच्चालाई अब बाहिरको वातावरणमा आउँदा त समायोजन हुनु पऱ्यो कि परेन? समायोजन हुनु पऱ्यो कि परेन? अब त्यो समायोजन गरिदिने अरू कसैले होइन त, फेरि त्यो त मौलिक समायोजन हुन्छ, उनीहरूको आफैले समायोजन गर्ने हो, त्यो मौलिक समायोजनको अवस्था पनि हो। खतरापूर्ण अवस्था त झन् खतरापूर्ण, सबैभन्दा धेरै मृत्युदर हुने अवस्था नै यही हो। भनिसकेपछि सामाजिकीकरणको सुरुवातको उमेर चाहिँ होइन। शैशवावस्थातिर गइसकेपछि, शैशवावस्थाको अन्त्यतिर गइसकेपछि, पूर्व बाल्यावस्थाको सुरुवात हुँदाखेरि बल्ल सामाजिकीकरण मिल्ने कुरा त्यतातिर आउँछ नि त, हो कि होइन? हो, option D is the right answer. D लेख्ने साथीहरूलाई फेरि पनि बधाई छ। Option D is the right answer. मिठो छ नि। ल ओके, अप्सन डी लेख्ने साथीहरूलाई बधाई छ। व्यापक मिलाइदिनुहोस् र 86% साथीहरू सही हुनुहुन्छ। राम भरोस मुखिया, तुलसी जोशी, अस्मी राई, भूपेन्द्र धामी र यमुना जीएमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3। विद्यार्थीहरूले कवाज अभ्यास गर्दा ड्रमको आवाजमा आफ्नो फरक फरक प्रस्तुति दिन सक्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? सामान्यीकरण, विभेदीकरण, लोप हुनु, स्वत प्राप्ति। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि कबाज अभ्यास गरिरहेछन्, पिटी खेल्न अभ्यास गरिरहेछन्, डङ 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 गर्दाखेरि एक तरिकाको गर्ने, ड्याङ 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 गरेपछि अर्को थरीको गर्ने, हो कि होइन? आवाजको सरले बजाएको ड्रमको आवाजको भरमा उनीहरूले आफ्नो व्यवहार परिवर्तन गर्न सक्छन्, आफ्नो कौशल परिवर्तन गर्न सक्छन्, फरक फरक प्रस्तुति दिन सक्छन् भने त छुट्याउन सकेन, छुट्याउन सक्यो नि त। अब यो आवाजले चाहिँ मलाई यो गर भन्या हो है भनेर छुट्याउन सक्यो बाबै, त्यसलाई चाहिँ विभेदीकरण भन्छन्। Option B is the right answer. Option B लेख्ने साथीहरू मुसुक्क हाँस्नु। सामान्यीकरण कसरी हुन्छ? फरक फरक प्रस्तुति दिन सक्या के बाबै, के भनेको हो? ड्रमको आवाजको भरमा फरक फरक प्रस्तुति दिन सक्ने, कतिखेर कुन प्रस्तुति दिने त, कुन म्युजिक आउँदाखेरि नयाँ प्रस्तुति दिने त भनेर थाहा पाउने त त्यो त विभेदीकरण भयो नि त। ए जस्तो सुकै बजाने ड्याङ्का ड्याङ नाचिरहने वाला नाचिरहने भयो भने पो त सामान्यीकरण भयो त, हो कि होइन? ल फरक फरक दिन सक्यो भने विभेदीकरण। Option B is the right answer. B लेख्ने साथीहरूलाई बधाई छ। हेरौँ त बी लेख्ने साथीहरू हुनुहुन्छ 50%। ओ my God, 82% साथीहरूले सही जवाब दिनुभएको छ। It's me Manita, Bandana Magar, Pavitra Bhat, Samyangphung Noma, Jagdish Bhatt सिरियसजीले top 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लिएर जान्छु हजुरहरूलाई। Next question is question number 3, तेस्रो प्रश्न है त, ए चौथो प्रश्न। सिकाइको सन्दर्भमा तलका मध्ये कुन भनाइ गलत छ? व्यक्ति व्यक्तिबीच सिक्ने क्षमतामा भिन्नता पाइन्छ। सिकाइ प्रतिक्षेप क्रिया हो। सकारात्मक व्यवहारले सिक्ने क्षमतामा वृद्धि हुन्छ। सिकाइ एक बौद्धिक प्रक्रिया हो। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि सजिलो प्रश्न भयो। सिकाइको सन्दर्भमा कुन भनाइ गलत छ भन्ने कुरा हो। व्यक्ति व्यक्तिबीच सिक्ने क्षमता भिन्नता मजाले हुन्छ। सकारात्मक व्यवहारले सिक्ने क्षमतामा वृद्धि हुन्छ, सही हो। यो बौद्धिक प्रक्रिया हो। शारीरिक प्रक्रियाले सिक्ने सिकाइ हुने भए त कसले छिटो दौडिने उसको नाम निकाल्ने भन्ने हुन्थ्यो नि त। यतापट्टि हाम्रो चाहिँ नि जागिर खाने ठाउँमा हुन त फेरि दौडेरै हुने पनि त छ एक दुईवटा जागिर त, तर अधिक सिकाइ त त्यो होइन। सिकाइ यो कुरा गलत छ साथीहरू। सिकाइ प्रतिक्षेप क्रिया हो भन्ने कुरा गलत छ। यो सिकाइ होइन, सिकाइको अपवाद हो। Option B is the right answer. Option B लेख्ने कस्तो सबै एन्सर बीमा परेछ भने option B is the right answer र बी लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। 90% साथीहरू सही हुनुहुन्छ। शारदा विष्ट, मदन पौडेल, जानकी धामी, कमला पाण्डे भट्ट र सरुजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। क्वेसन नम्बर 5, योजनाबद्ध सिकाइ सिकारुको क्रियाशीलतामा आधारित सिकाइ कुन सिकाइ सिद्धान्तको मान्यता हो? Classical conditioning, operant conditioning, insightful learning, trial and error. हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। समय समाप्त। प्रश्न नम्बर 5 को लागि पनि योजनाबद्ध सिकाइ सिकारुको क्रियाशीलतामा आधारित सिकाइ कुन सिकाइ सिद्धान्तको मान्यता हो भन्दाखेरि अपरेन्ट कन्डिसनिङ हो साथीहरू। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। Option B is the right answer. कस्तो आज बाहिर के भन्ने यसलाई, यो चाहिँ झुक्किएर हो भनौँ न, सबै एन्सर बीमा परिरहेछ। Option B is the right answer. Operant conditioning learning theory हो, कसको? स्किनरको है। ल 84% साथीहरू सही हुनुहुन्छ। कोपिला तामाङ, करिश्मा सिंह शाही, रूपा काफ्ले, सबिना धिमाल र यमुना निरौलाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 6। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ? 2 तह, 3 तह, 4 तह, 5 तह। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ भन्ने कुरा त सबैले मिलाउनु पर्ने कुरा हो, कर सबैले मिलाउनु पर्ने कुरा हो। मिलाउनु भएको छ र? अलिअलि त व्यापकै झुकिसक्नु भएछ त, यहाँ कमेन्टमा त झुकिसक्नु भएको छ त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षालाई कति तहमा भन्यो भने 2 तहमा भन्ने, सिकाइ स्तरलाई कति तहमा भन्यो भने कुरा बुझ्नुहोस् है, सिकाइ स्तरलाई कति तहमा भन्यो भने 5 तहमा भन्ने, सिकाइ स्तरलाई 5 तहमा विभाजन गरेको छ भनेर भन्ने। तह 1 भनेको 1 देखि 3, तह 2 भनेको 4 र 5, तह 3 भनेको 6 र 8, तह 4 भनेको 9 र 10, तह 5 भनेको 11 र 12 हो भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन? सिकाइ स्तर भन्यो भने 5वटा स्तर भन्ने, 5वटा तह भन्ने कुरा बुझिबक्सियोस् है, 5वटा तह भन्ने। अनि विद्यालय शिक्षालाई कति तहमा भन्यो भने 2 तहमा भन्ने, आधारभूत र माध्यमिक। के के हो? गुड, अप्सन ए लेख्ने साथीहरूलाई बधाई छ। Option A is the right answer and let's see A लेख्ने साथीहरू कति हुनुहुन्छ? 54% साथीहरूले सही जवाफ दिनुभएको छ। आरके चौधरी, हरिकला गाहा, अम्बिका काफले, प्रतीक्षा जागरी र जानकी धामीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। अलिअलिलाई त झुक्क्याइयो कर साउद मनमतीजी झुक्किनु भयो। लु नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 7। कक्षा 1 देखि 3 सम्म, 1 देखि 3 सम्म है, कक्षा 1 देखि 3 सम्म पठन पाठनमा खर्च भएको कति समयावधिलाई एक पाठ्य घण्टा भनिन्छ? बारम्बार यो लाइनबाट प्रश्न सोधिरहेको छ, मैले पनि बारम्बार सोध्छु। हेर्नुहोस्, 28 घन्टा, 32 घन्टा, 26 घन्टा, 30 घन्टा। लेख्नु त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 7 को लागि पनि सातौं प्रश्नमा कक्षा 1 देखि 3 सम्म पठन पाठनको लागि खर्च भएको कति समयावधिलाई एक पाठ्य घण्टा भन्ने चलन छ हजुर भन्ने प्रश्न हो। 1 देखि 3 सम्म भन्नुहोस् कि जतिसुकै कक्षा होस् 32 घण्टाको समय इक्वल टु एक पाठ्य घण्टा हो। 32 घण्टाको समय इक्वल टु एक पाठ्य घण्टा हो। जम्मा 26 पाठ्य घण्टा पढाइ हुन्छ कक्षा 1-3 मा है, पाठ्य घण्टा है 26 पाठ्य घण्टा पढाइ हुने चाहिँ कक्षा 1-3 मा हो र 32 घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा भनिन्छ। झुक्क्याउन चाहिँ खोज्या हो, अब झुक्किनु भयो कि भएन हेरौँ है हजुर। Option B is the right answer. B लेख्ने साथीहरू सही हुनुहुन्छ, सी लेख्ने साथीहरू गलत हुनुहुन्छ। जम्मा 57% साथीहरूले सही जवाफ दिनुभएको छ। कोपिला टोमाटा, यमुना निरौला, अलिस्वा शेख, सरिता थापा र अम्बिका काफ्लेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै लानन लानन ज्यापडानबा। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Next question is question number 8। विद्यालयको वार्षिक कार्ययोजनामा तलका मध्ये कुन पक्ष समावेश गरिँदैन? समिति, शिक्षक स्टाफ बैठक, अतिरिक्त क्रियाकलाप, पर्व बिदा पढाइ हुने दिन, भौतिक र आर्थिक सुधार। हेर्नुहोस् त।
समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 8 को लागि, आठौँ प्रश्नको लागि पनि समय समाप्त भइरहँदाखेरि सही जवाफ वार्षिक कार्ययोजना भन्ने बुझ्नुहुन्छ नि, विद्यालयको वर्षभरि हुने क्रियाकलापको योजना हो साथीहरू। सबैले मिलेर बनाउने, सबैले मिलेर बनाउने हो यो वार्षिक कार्ययोजना। के के हुन्छ, स्टाफ बैठक कहिले बस्ने, समितिको बैठक कहिले बस्ने, अतिरिक्त क्रियाकलाप कहिले गर्ने, पर्व बिदा पढाइ हुने दिन कति दिन हो हिसाब गर्ने, यो भौतिक र आर्थिक सुधारका कुराहरू चाहिँ वार्षिक कार्ययोजनामा अत्यन्तै कम कम के कम हुँदै हुँदैन भने पनि भयो। भौतिक र आर्थिक सुधारका कुरा चाहिँ विद्यालय सुधार योजनामा समावेश हुन्छन् साथीहरू। स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ। Option D is the right answer. Option D लेख्ने साथीहरू मुसुक्क हाँस्ने, सर हामीले मिलायौँ भन्ने त्यो हो नि त कुरो। Option D is the right answer. हेरौँ त डी लेख्ने साथीहरू कति हुनुहुन्छ। Option D D D D D 83% साथीहरू सही हुनुहुन्छ। वन्दना मगर, धर्मबम, साम्याङफुङ नोमा, सरिता भूषाल र it's P मनिताजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 9। द्वन्द्व व्यवस्थापनको विन विन रणनीति भन्नाले द्वन्द्व व्यवस्थापनको कुन शैलीलाई बुझाउँदछ? तानाशाह शैली, समायोजन शैली, सहकार्यमूलक शैली, सम्झौतामूलक शैली। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 9 प्रश्नको लागि पनि द्वन्द्व व्यवस्थापनको विन विन रणनीति। द्वन्द्व व्यवस्थापनमा अलि पावरफुलले मात्र आफ्नो कुरा मात्र लाद्यो भने त विन विन भएन नि त। हजुरले पनि जित्ने, मैले पनि जित्ने, विजयको भाव, विजयको चाहिँ मनमा चाहिँ उत्साह चाहिँ दुवै पक्षलाई हुने, विवाद गर्ने दुवै पक्षलाई हुने भने चाहिँ विन विन थ्योरी हो नि त, विन विन रणनीति हो नि त। यो भने के हो त? तपाईँले पनि जित्ने, मैले पनि जित्ने भनेपछि त सहकार्य भएन, सहकार्य भएन। Option C is the right answer, सहकार्यमूलक शैली हो। अप्सन सी लेख्ने साथीहरूलाई बधाई छ। हेरौँ त, सी र डी लेख्नुभयो होला। जम्मा 72% साथीहरू सही हुनुहुन्छ। यमुना निरौला, सबिन याक्खा, अलिस्वा शेख, सबिना जागरी र सरिता भूषालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 10। कुन विशेषता शिक्षक केन्द्रित शिक्षण विधि अन्तर्गत पर्दैन? विषयवस्तुको प्रस्तुतिमा शिक्षकको पूर्ण नियन्त्रण रहने, शिक्षण प्रक्रियामा विद्यार्थीहरू निष्क्रिय श्रोताको रूपमा रहने, सिकारुहरूको रुचि, क्षमता र सक्रिय सहभागितालाई प्राथमिकता दिने, सूचना ज्ञान सञ्चार एकतर्फी वान वे रूपमा हुने। हेर्नुहोस् त। ओके, समय समाप्त भए साथीहरू। 10औं प्रश्नको लागि पनि कुन विशेषता शिक्षक केन्द्रित शिक्षण विधि अन्तर्गत पर्दैन भन्ने कुरा छ। शिक्षक केन्द्रित शिक्षण विधि भनेको हजुरहरूले बुझिरहनु भएको छ। नेपालमा मात्र होइन, विश्वमै चलेको परम्परागत शिक्षण विधि हो होइन। The center of learning is teacher के, center of learning is teacher। सिकाइको मुख्य केन्द्रबिन्दुमा शिक्षक बस्छ भने त्यो शिक्षक केन्द्रित शिक्षण विधि नै हो। यहाँ के छ, विषयवस्तुको प्रस्तुतिमा शिक्षकको पूर्ण नियन्त्रण रहन्छ, सही कुरा हो। शिक्षण प्रक्रियामा विद्यार्थीहरू निष्क्रिय श्रोता, सही कुरा हो। सूचना र ज्ञानको सञ्चार वान वे हुन्छ, यताबाट कराइरहने मात्र हुन्छ, हजुरको कुरा मैले लिन पाउँदिनँ। यो कुरा चाहिँ के भनेको छ, यो कुरा गलत छ। सिकारुको रुचि, क्षमता र सक्रिय सहभागितालाई प्राथमिकता दिने चाहिँ हाम्रो शिक्षक केन्द्रित शिक्षण विधिले होइन, विद्यार्थी केन्द्रित शिक्षण विधिले हो। Option C is the right answer. C लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ साथीहरू। ओके, ल व्यापक मिलाइदिनु। 84% साथीहरू सही हुनुहुन्छ। मिना ओडारी, रेणुका देवकोटा, ममता शाह, सबिना धिमाल र जबर विश्वकर्माजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 11। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न उपयुक्त विकल्प तलका मध्ये कुन हो? अतिरिक्त कक्षा सञ्चालन, उपचारात्मक शिक्षण, थप सामग्री प्रदान, विद्यार्थीको क्षमता अनुसार मूल्याङ्कन। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न उपयुक्त विकल्प हेर्नुहोस् है। सबैभन्दा उपयुक्त विकल्प त उपचारात्मक शिक्षण हो साथीहरू। सबै हो, सबै हो। अतिरिक्त कक्षा सञ्चालन गर्ने ट्रेन्डै छ नेपालमा, कोचिङ पढाउने, ट्युसन पढाउने भनेर थप पाठ्य सामग्री प्रदान गर्ने पनि हुन्छ हैन। विद्यार्थीको क्षमताअनुसार मूल्याङ्कन यो चाहिँ सबैभन्दा नमिल्ने हो। यो चाहिँ सबैभन्दा नमिल्ने यही छ। विद्यार्थीको क्षमता अनुसार मूल्याङ्कन गर्ने होइन नि, सिस्टम अनुसार मूल्याङ्कन गर्ने हो। प्रणालीले जे भनेको छ त्यो अनुसार मूल्याङ्कन गर्ने हो। मेरा विद्यार्थी कमजोर छन् भनेर सजिला सजिला प्रश्न राखेर परीक्षा लिएर चाहिँ पास गराउनु भनेको त त्यो फलानुको तातो हो नि त साथीहरू। नेसनल स्ट्यान्डर्ड अनुसारको प्रश्न हुनु पर्यो नि, त्यो स्ट्यान्डर्ड प्रश्न बनाएर परीक्षा लिनु पर्यो। विद्यार्थी कमजोर छन् भनेर सजिलो प्रश्न बनाएर विद्यार्थीलाई पास गरेर मेरो सिकाइ उपलब्धि यति हो भनेर हुन्छ र? हुँदैन नि। सही जवाफ चाहिँ, सबैभन्दा सही जवाफ चाहिँ अप्सन बी हो, उपचारात्मक शिक्षण। Option B is the right answer. Option B लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। हेरौँ त अप्सन बी लेख्ने साथीहरू कति हुनुहुन्छ। 84% साथीहरूले सही जवाफ दिनुभएको छ। देवी बेघा, अस्मिता सिंह ठकुरी, साम्याङफुङ नोमा, सबिन याक्खा र धर्म बमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 12, 12औं प्रश्न है त। हजुरहरूलाई 12औं प्रश्न राख्छु। सेवा प्रवेश तालिम कसलाई प्रदान गरिनेछ? सेवा प्रवेश तालिम कसलाई प्रदान गरिनेछ? लेख्नुहोस् त। प्रत्येक शिक्षकलाई, प्रत्येक नवप्रवेशी शिक्षकलाई, प्रत्येक तालिम अप्राप्त शिक्षकलाई, शिक्षणमा प्रवेश गर्न चाहनेलाई। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि सेवा प्रवेश तालिम कसलाई प्रदान गरिनेछ? शिक्षकको पेसागत विकास प्रारूपले शिक्षकको पेसागत विकासको लागि परिकल्पना गरेको 10वटा पेसागत विकासको विधिहरूमध्ये एउटा विधि सेवा प्रवेश तालिम हो। हजुरहरूलाई थाहा छ। प्रमाणीकरण तालिमको जस्तै जस्तै मोडलमा आउने सेवा प्रवेश तालिम पनि 30 कार्यदिनको हुन्छ। 15 दिन चाहिँ अनलाइन, ब्लेन्डेड वा फेस टु फेसमा आधारित, 15 दिन विद्यालयको क्रियाकलापमा आधारित हुने नै गरी हुन्छ। सेवा प्रवेश तालिम भनेपछि स्पष्टै छ अप्सन बीमा प्रत्येक नवप्रवेशी शिक्षकलाई प्रदान गर्ने हो। प्रत्येक नवप्रवेशी शिक्षकलाई प्रदान गर्ने हो। Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिलेको छ, व्यापक मिल्नुपर्ने हो। हेरौँ त, option B is the right answer. 92% साथीहरू सही हुनुहुन्छ। रूपा काफले, इन्दिरा थारूजी, कल्पना जोशी, मिथिला पाङधाक, वन्दना मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 13। एउटा घन्टीलाई त्यसको मूल्यमा 20% घटाएर बेच्दा 400 हुन्छ भने, यहाँ घन्टी आउनु पनि फुल आएछ, हुन्छ भने सो घन्टी घटाउनु अगाडिको, सो घन्टीको घटाउनु अगाडिको मूल्य कति होला? 500, 600, 700, 800। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो साथीहरू।
एउटा घन्टीलाई त्यसको मूल्यको 20% घटाएर बेच्दा 400 हुने रहेछ। 20% घटाउँदा 400 हुने भनेपछि सो फुल घटाउनु अगाडिको मूल्य कति हुन्छ त भन्ने कुरा 500 हुन्छ साथीहरू। 500 त हुन्छ नि, 500 हुन्छ। 500को 20% 100 हो, 500को 20% 100 हो, 100 घटाउँदा 400 भयो। 600को कसरी हुँदैन भन्नुहोस्, 6 दुना 12 120 रुपियाँ हुन्छ। अब 600मा 120 घटाउँदा त 400 हुँदैन कर। अब 700को 20% भनेको कति, 7 दुना 14 140 हुन्छ। 700मा 140 घटाउँदाखेरि 400 हुन्न। 800को कति हुन्छ, 8 दुना 16, 8 दुना 16 160 रुपियाँ हुन्छ, यो पनि बन्दैन। अब 500को त हेर्नु त, 5 दुना 10 100 रुपियाँ घट्यो, आयो 400 रुपियाँमा घन्टी आयो साथीहरू। Option A is the right answer. A लेख्ने साथीहरूको जवाफ मिल्यो। ल, option A is the right answer. सजिलो प्रश्न हो, ए लेख्ने साथीहरूको जवाफ मिल्यो। जम्मा 30% साथीहरूले सही जवाफ दिनुभएको छ। खेम लावती, दिपुजी, अश्विन छेत्री, कृष्णा नानु र प्रतीक्षा जागरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 14। रामले एउटा घडी 1600मा किनेर 2000मा बेच्यो भने उसले कति प्रतिशत नाफा कमायो? 25%, 35%, 40%, 50%। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। 14औं प्रश्नको लागि रामले एउटा घडी 1600मा किनेर 2000मा बेच्यो भने उसले कति प्रतिशत नाफा गर्यो भन्ने कुरा छ साथीहरू। कति पैसा कति नाफा गर्यो पहिला भन्नु त। पैसा कति नाफा गर्यो? पैसा 400 रुपियाँ नाफा गर्यो भनेपछि 1600को कति पर्सेन्ट 400 हुन्छ त? 1600को 25% 400 हुन्छ। Option A is the right answer. Option A is the right answer साथीहरू। ए लेख्ने साथीहरूको जवाफ मिल्यो। अब मिल्यो है, यो ताल अलि धेरै मिल्छ त, यो ताल अलि धेरै मिल्छ त। अप्सन ए 78% साथीहरू सही हुनुहुन्छ। पबिता श्रेष्ठ, प्रावती हो, प्रावती हो, पार्वती हो कि के हो, प्रवती, एनिवे श्रेष्ठजी, सञ्जिता दाहाल, तुलसी जोशी, लोकसेवा तयारी र कोपिला टोमाटाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। हुनुपर्ने टमाटा, यहाँ टोमाटा भए हो कि के हो, साँच्ची टोमाटा नै हो थर। ल लास्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 15। समूहमा नमिल्ने कुन हो? Roger Federer, Ronaldo, Usain Bolt, Zelensky. लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 15 को लागि समूहमा नमिल्ने कुन हो? दिमाग लाउनु त ल। यहाँ त तपाईँहरूलाई मैले त झुकाइ कि के हो, झुकाइ कि क्या हो? प्रश्न नम्बर 15मा लेखौँ त, लु लेखौँ त। ए मिलाउनु भएको छ ल। Option D is the right answer. Zelensky मिलेन। यी सबै खेलाडीहरू हुन्, Roger Federer, Ronaldo, Usain Bolt भनेका सबै खेलाडीहरू हुन्। जेलेन्स्की भनेको चाहिँ पोलिटिसियन हो साथीहरू, ठिक छ। यिनी लन टेनिसका खेलाडी हुन्। अब यिनी त हाम्रो फुटबलका जिओडी नै भइहाल्यो होइन, I love Ronaldo. Usain Bolt भनेको चाहिँ रनिङ गर्ने एकदम एथलेटिक्सको प्लेयर हो र जेलेन्स्की भनेको त पोलिटिसियन हो, युक्रेनको राष्ट्रपति। Times person of the year 2024 something, ठ्याक्कै साल चाहिँ मलाई याद भएन, यिनी भएका हुन्। प्रश्न सोधे पनि छ फेरि आयोगमा। ओके ल Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। 41% साथीहरू सही हुनुहुन्छ। दिपुजी, पवित्राजी, रेखाजी, ओम प्रकाशजी र सोमानी रसाइलीजीले, ओमानिल रसाइलीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। प्रश्नहरूको लागि समय समाप्त भएको छ। हेरौँ रिजल्टतिर जाउँ साथीहरू। रिजल्टमा 11वटा मिलाउने च्यालेन्ज छ। आइक्यूले लडाउँछ कि? Oh my goodness, oh my goodness, oh my god. ल, सरुजीले सबै क्वेसनको सही जवाफ दिएर फर्स्ट हुनुभयो। जगदीशजीले पनि सबै क्वेसनको सही जवाफ दिएर सेकेन्ड हुनुभयो। उषाजीले पनि सबै क्वेसनको सही जवाफ दिएर थर्ड हुनुभयो। मनोज महराजी पनि सबै क्वेसनको सही जवाफ। पवित्रा भाटजी 14, सन्जास्वती 14, सरिता थापा 14, गायत्री सेडाई 13, डिपी भूषाल 13, नरमाया देवान, प्रतीक्षा जागरी, दिपुजी, घिमिरे सावित्रा, बिनु मानन्धर, कमला जोशी, सन्जु भुजेल 13, अम्बिका काफले पनि 13, हरिकुमारजी, साम्याङफुङ नोमा, ओम प्रकाशजी, कमलाजी, शान्तिजी, जानकीजी, वेदनाजी 12, अश्विनजी, खगेन्द्रजी, सबिनजी, अलिस्वाजी, पवित्राजी, योगाजी, वन्दनाजी, नियत वन्दनाजीसम्म 31 जना साथीहरूले आज मेरो च्यालेन्ज पुरा गर्नुभएको छ। सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ साथ र समयको लागि। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। पेमेन्ट गरेर अगाडि बढ्न चाहनुहुन्छ भने यो क्युआर कोडमा पेमेन्ट गर्नुहोस्। निम्न माध्यमिक तहको तयारी कक्षामा जोड्ने, अब माविको त तपाईँहरूलाई समय पनि धेरै छैन। माविको तपाईँहरूलाई सेकेन्ड पेपरको मात्र भन्छु। अब माविको सेकेन्ड पेपर मात्र भन्छु है। अब फर्स्ट पेपरको त के भन्नु, एक महिना बाँकी छ। मावि सेकेन्ड पेपरको फी 4000 रुपियाँ छ साथीहरू। त्यसपछि अब तपाईँ निमाविको तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने निमाविको फर्स्ट पेपरको तपाईँहरूलाई फी 4000 रुपियाँ, सेकेन्ड पेपरको फी पनि 4000 रुपियाँ, बोथ पेपरको फी 8000 रुपियाँ। यसमा तपाईँले बोथ पेपर पढ्नुहुन्छ भने डिस्काउन्ट पाउनुहुन्छ, डिस्काउन्ट 3000 रुपियाँ, डिस्काउन्ट 5000 रुपियाँ पेमेन्ट गरेर निमाविको फर्स्ट पेपर र सेकेन्ड पेपरको कक्षामा जोडिने, निमाविको फर्स्ट पेपर र सेकेन्ड पेपरको कक्षामा जोडिने। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। पछि छुट्टै सेकेन्ड पेपर मात्र पढ्छु भन्ने साथीहरूले यो अमाउन्ट पे गर्नुपर्छ है नि फेरि। ओके, ल ल ओके, सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद छ साथीहरूलाई। भोलि भेटौँ। सबैको नाम देखाउनु 40 जनाको मात्र नाम निस्किन्छ। ल, सबैलाई धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ। ए भोलि भेट्दैनौँ, अब सन्डे भेट्छौँ। नमस्कार, शुभरात्रि।